नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन कोटेश्वर काठमाडौँबाट। र हालसालै हामीले देखेका थियौँ कि यहाँ कोटेश्वरदेखि अलिक तल बालकुमारी पुलदेखि ग्वारको ओभरपाससम्म चाहिँ यहाँ स्मार्ट स्ट्रिट बत्ती राख्ने काम चाहिँ अघि बढिरहेको थियो। र हेरौँ अहिलेको अवस्था के छ, आजको दिनमा चाहिँ काम कसरी अघि बढिरहेको छ। र सो भन्दै अहिले हामी कोटेश्वरको यो आकाशे पुलबाट अब हामी अगाडि बढ्दैछौँ। यहाँ सरसफाइको काम भइरहेको छ, सडक विभागका कर्मचारीहरूले सरसफाइ गरिरहनु भएको छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ यहाँ। र यो अगाडिको चाहिँ स्पिड मोनिटरिङ डिभाइसेसहरू हो यो। र यहाँ चाहिँ रिङ रोडमा चाहिँ जो कोहीले चाहिँ स्पिडिङ गर्यो भने चाहिँ स्वतः ट्राफिक प्रहरीले चाहिँ थाहा पाउनेछ र आवश्यक कारबाही गर्नेछ। र सोही भएर पनि अब आफ्नो स्पिड चाहिँ मेन्टेन गर्नुहुन हामी यसै भिडियो मार्फत अनुरोध गर्न पनि चाहन्छौँ सबैजनालाई। र सो भन्दै अब हामी कोटेश्वरको ओह्रालोबाट अगाडि बढ्दैछौँ। र निकै समयदेखि कहिले चाहिँ यो बत्ती राख्छ रिङ रोडमा, कहिले बत्ती राख्छ भन्दा भन्दै ललितपुरले चाहिँ अहिले सुरु गरेको छ। र अब छिट्टै काठमाडौँले पनि सुरु गरोस्। र नेपाल सरकार सडक विभागले हो कि नेपाल विद्युत प्राधिकरणले हो कि काठमाडौँ महानगरपालिकाले हो कि ललितपुर महानगरपालिकाले हो कि सबै मिलेर चाहिँ समन्वय गरेर चाहिँ यहाँ चाहिँ ट्राफिक बत्तीहरू राख्न चाहिँ एकदमै जरुरी छ। र हजुरहरूलाई थाहै छ, कोटेश्वर कलंकी रिङ रोड सेक्सन आजभन्दा 5 वर्ष अगाडि चाहिँ चीनले बनाएर पनि हस्तान्तरण गरिसक्दा पनि आजसम्म पनि नेपाल सरकारले चाहिँ कतिपय ठाउँमा अझै पनि आकाशे पुलहरू बनाइरहेको छ। र उदाहरणको लागि हामी आकाशे पुल 3वटा स्थानहरूको आकाशे पुलको उदाहरण दिन सक्छौँ, जहाँ चाहिँ विगत 2 वर्षदेखि एउटा आकाशे पुल बन्न पनि यति समय लागेको छ। पेडेस्ट्रियन स्काई ब्रिज बन्न त 2 वर्ष लाग्ने यो देशमा अब भनौँ हामी चाहिँ अब सरप्राइज हुनै पर्दैन, 800 मिटर सडक बन्न पनि यहाँ त 2 वर्ष लाग्छ भन्यो भने अब यो रिङ रोडको अब बत्ती हाल्न पनि यति वर्ष लाग्यो। र फाइनल्ली यो बालकुमारीको मनोहरा पुल कटे लगत्तै अब हामी त्यो साइटमा जाँदैछौँ र अगाडि देख्न सक्छौँ दृश्य। र यहीँबाट चाहिँ सुरु भएको छ यो एक्सप्रेस लेनको दायाँ र बायाँ दुवै साइडमा चाहिँ अहिले खनखान गरिएको चाहिँ स्ट्रिट बत्तीहरूकै लागि हो। र हामी हेर्न सक्छौँ अहिले चाहिँ यहाँ खनिसकेपछि यहाँ यस्ता यो प्लेटहरू हालेर ढलान गरिसकेपछि अब चाहिँ पोलहरू चाहिँ हाल्नेछ। यो सेट भएपछि पोलहरू हालिनेछ र यसरी चाहिँ यहाँ काम अघि बढ्न थालेको हो। र यो काम चाहिँ मनोहरा पुल, बालकुमारीको मनोहरा पुल कटे लगत्तै ग्वारको ओभरपासको उकालोसम्म चाहिँ यसरी चाहिँ दुवै साइडमा चाहिँ बनाउन थालिएको छ। र सोही अन्तर्गत बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ यो प्लेटहरू चाहिँ हालिसकिएको अवस्था छ भने अब दायाँ साइडको दृश्य पनि हामी यहाँ देखाउनेछौँ। र सावधान, स्मार्ट सडक बत्ती निर्माण कार्य हुँदैछ। ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागको समन्वयमा चाहिँ यहाँ काम भइरहेको छ। सेफ स्टिल सौर्य जेभीले चाहिँ ठेक्का पाइएको काम अगाडि बढाएको छ। आयोजना स्मार्ट सडक बत्ती आयोजना रिङ रोड ललितपुर भनिएको छ। अब भन्न त यहाँ रिङ रोड ललितपुरै भनियो, अब पुरै ललितपुर क्षेत्रमा चाहिँ सडक बत्तीहरू राख्ने हो कि अब यो ग्वारको ओभरपासको यो साइडमा मात्रै हो, त्यो त हेर्न बुझ्न बाँकी नै छ। र अहिलेको लागि भने हामी यहाँ यसरी काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र यता चाहिँ सबैतिर बेस ढलान गरिसकिएको छ स्ट्रिट बत्तीहरूको लागि। सुरुमा चाहिँ खाल्टो खन्ने, त्यसपछि फलामे यो 4वटा फलामहरू राख्ने, त्यसपछि त्यसलाई मजबुत गर्नको लागि चाहिँ यहाँ ढलान गर्ने र त्यसपछि त्यो सेट भइसकेपछि बल्ल मात्रै पोलहरू राखिनेछ, त्यसपछि बत्ती राखिनेछ। र अवश्य समय त लागिहाल्ला यहाँ काम गर्नको लागि। र यहाँ चाहिँ हामी भन्दा भन्दा यसरी चाहिँ काम अघि बढिरहेको छ। प्लेटहरू हालेर यहाँ ढलान गरेर चाहिँ कामहरू अघि बढाइँदैछ। यहाँ काम भइरहेको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यता अगाडि पनि प्लेटहरू हालिसकेपछि अब यता ढलान हुन अझै बाँकी नै रहेको छ। र यसरी चाहिँ काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र साथीभाइहरूलाई चाहिँ थाहा नभएको होला, यहाँ चाहिँ एकाएक किन खनियो यो ललितपुरको साइडको रिङ रोडमा, यो बनिसकेको रिङ रोडमा अब यसरी किन खनियो, किन फेरि सडक बिगार्न आँटिएको छ भनेर।
यही कारण हो, यहाँ स्ट्रिट बत्ती राख्नको लागि चाहिँ यसो गरिएको हो। र यही ग्वार्को ओभरपासको यो उकालोसम्म मात्रै, ऱ्याम्पसम्म मात्रै बत्ती राख्ने कार्यक्रम अगाडि बढेको जस्तो लागेको छ। र अब अर्को साइडमा पनि हामी हेर्नेछौँ, अलि अगाडि गएर फेरि टर्न गरेर हामी पुनः अर्को साइडको दृश्य देखाउँदै हामी फेरि अगाडि बढ्नेछौँ। र यो चाहिँ सानो संक्षिप्त भिडियो हो र हामीले के भइरहेको छ यहाँ भनेर चाहिँ जानकारी दिने उद्देश्यले मात्रै बनाएको भिडियो हो यो। र हेर्न सक्छौँ हामी यो ग्वार्को ओभरपास हो र यस्तै सुपर स्ट्रक्चर चाहिँ अब कोटेश्वर, नक्खुदो बाटो, सातो बाटोमा पनि बनाइने भनिएको छ। तर अब कहिले बन्ने हो निश्चित भन्ने त गरिएको छैन, तर अब निकट भविष्यमा भने अवश्य नै हुनेछन् काम चाहिँ। र यसरी चाहिँ यहाँ कामहरू अगाडि बढाइएको हो। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा यो ओभरपासको यो कुनामा चाहिँ हामीले विगत 2-3 महिनादेखि नै भन्ने गरेका छौँ कि यहाँ सरसफाइ भएन, सरसफाइ भएन भनेर। र आजको दिनमा पनि यहाँ सरसफाइ भने अवश्य भएको छैन। र ललितपुर महानगरपालिकालाई यसै भिडियो मार्फत हामी जानकारी पनि गराउन चाहन्छौँ कि ग्वार्को ओभरपासको छेउछाउमा चाहिँ गिटी, धुलो, मैलो, बालुवाले चाहिँ एकदमै खराब बनाएको छ सडकलाई। कृपया सरसफाइ गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी पुनः ग्वार्को ओभरपासमा गएर फेरि अब उता बायाँ साइडमा भएको कामहरू पनि निहाल्नेछौँ। र यो रिङ रोड सेक्सनमा चाहिँ हजुरको 3वटा चाहिँ आकाशे पुलहरू बन्ने क्रम जारी नै छ। महालक्ष्मी स्थान ललितपुरमा, त्यसपछि सानेपा ललितपुरमा, त्यसपछि एकान्त कुना यातायात कार्यालय अगाडि चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल बन्दैछ र त्यहाँ फ्रेमवर्कको कामहरू भइरहेको छ। दुईतिर पिलरहरू गाडिसकिएको छ र केवल अब त्यहाँ चाहिँ ब्रिजको स्पानहरू मात्रै राख्न बाँकी छ पनि भन्ने जानकारी गराउन चाहन्छौँ। यद्यपि बल्खुमा भने अझै धेरै काम गर्न बाँकी नै रहेको छ। त्यही भएर हामीले भनेका हौँ यहाँ चाहिँ धेरै समय लागेको छ। यो आकाशे पुल बनाउन पनि नेपालमा चाहिँ 2-2 वर्ष लाग्ने किन होला, कारण के होला, कस्तो कम्पिटिटिभ नभएको होला ठेकदारहरू, कन्ट्र्याक्टरहरू भन्न चाहन्छौँ हामी। जुन चाहिँ 6 महिना 7 महिनामा बनाउने कुराहरू पनि 2 वर्ष लगाउनु भनेको त्यति राम्रो कुरा हामी अवश्य ठान्दैनौँ। र त्यसमा पनि गृह कार्य गर्न हुन हामी सबै टोलीहरूलाई चाहिँ यसै भिडियो मार्फत आग्रह पनि गर्न चाहन्छौँ। र सो भन्दै अब फेरि हामी ग्वार्को ओभरपासमा पुनः यो बायाँ साइडबाट हेर्दैछौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ एकदम लगभग लगभग 50-50 मिटरको सेक्सनमा चाहिँ यसरी पोलहरू चाहिँ गाडिएको छ। र यो साइडमा चाहिँ खनिएको मात्रै हो, उता साइडमा चाहिँ प्लेटहरू हालिसकिएको छ भने यता साइडमा चाहिँ भर्खर भर्खरै खनेर चाहिँ काम अघि बढाउन थालिएको छ। र यसरी चाहिँ काम अघि बढेको छ। र अहिले चाहिँ पहिलो चरणमा चाहिँ हामी हेर्न सक्छौँ मनोहरा बालकुमारी पुलबाट यता ग्वार्को ओभरपासको ऱ्याम्प सुरु हुने ठाउँसम्म चाहिँ अहिले यस्तो कामहरू भइरहेको छ। र यही हिसाबमा यही समन्वय गरी सडक विभाग, ललितपुर महानगरपालिका, नेपाल सरकार सडक विभाग, नेपाल विद्युत प्राधिकरण, यी तीन टोली मिलेर चाहिँ यहाँ काम अघि बढाएका हुन्। यस्तै काम चाहिँ उता काठमाडौँमा पनि सुरु होस्, काठमाडौँ महानगरपालिकाले नै यसमा समन्वय गरोस् भन्न चाहन्छौँ हामी। किनभने काठमाडौँको क्षेत्र चाहिँ धेरै छैन यहाँ, केवल बालकुमारीको पुलबाट कोटेश्वर र उतापट्टि चाहिँ यहाँ बल्खुको पुल कटे लगत्तै बल्खुबाट कलङ्कीसम्म मात्रै हो, काठमाडौँको धेरै छैन यो स्थानमा। र त्यही भएर पनि ललितपुरलाई चाहिँ विशेष जोडबल चाहिँ अहिले लागेको छ। र ललितपुरले आफ्नो यो खण्डमा 10 किलोमिटरमा लगभग लगभग 8 किलोमिटर त यहाँ ललितपुरकै खण्ड हो र यो 8 किलोमिटर सबै खण्डमा चाहिँ यस्ता बत्तीहरू जडान गर्नुहुन, गराउनु हुन हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न पनि चाहन्छौँ। र हजुरहरूलाई कस्तो लागिरहेको छ यो स्मार्ट बत्ती यहाँ जोड्नु कतिको राम्रो हो, र यदि हजुरहरूसँग कुनै राय, सुझाव, सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मनोहरा बालकुमारी पुलसम्म चाहिँ यो काम अघि बढ्न थालेको हो र भविष्यमा पनि यो यहाँ सडक बत्ती जडान नहुन्जेलसम्म हामी यो कार्यक्रमको अपडेट समय अनुकूल देश नेपाल च्यानलमा अवश्य गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। बालकुमारी, ललितपुर र काठमाडौँको यो सीमा क्षेत्रबाट।